ती वकिलहरूले पनि सुन्ने गरी पठाइदिनुहोस्। वकालत पेसालाई हाम्रो सम्मान छ, वकालत गर्ने कर्मलाई हाम्रो सम्मान छ, तर एउटा गरिब दलितहरूले एउटा निवेदन लेख्ने मान्छे नपाउने, तर यत्रो सामूहिक हत्या गरेका हत्याराका पक्षमा पचासौँजना यहाँका वरिष्ठ भनिएका वकिलहरू टलक्क टल्केर ढलक्क ढल्केर कालो चस्मा लगाएर कालो कोट लगाएर कालो कर्म गर्छन् भने यो वकिलहरूको कर्मलाई पनि मान्ने छैन। हाम्रा विरुद्धमा सुर्खेतको उच्च बारले विज्ञप्ति निकालेको छ, सुर्खेतको जिल्ला बारले विज्ञप्ति निकालेको छ। वकालतप्रति हाम्रो विश्वास छ, तर हत्यारालाई दबाउने गरी दलितका विरुद्धमा यत्रो नरसंहारको विरुद्धमा वकालत गरिन्छ भने त्यो पेसालाई हाम्रो त्यो पेसाप्रतिको एउटा विश्वास उडेको छ। त्यसैले 60 लाख दलितहरूको सामूहिक हत्या भएको छ, 6 जनाको भन्दा ठुलो एउटा हत्या भएको छ। यो हत्याको विरुद्धमा अहिले सपरिवारहरू यहाँ आइसक्नु भएको छ। आजैको मितिबाट अहिलेबाट हामी यहीँ माइतीघर मण्डलामा उभिनेछौँ। जहिलेसम्म यो हत्याराहरूको विरुद्धमा गरिएको फैसलामा सबैलाई सफाइ दिने खाले जसरी फैसला गरिएको छ, जातीय विभेद होइन भन्ने खालको जसरी गलत व्याख्या गरिएको छ, यसका विरुद्धमा हामी आजैबाट यहाँ डटेर खटेर लाग्नेछौँ।